भाद्र 23 गते एउटा अकल्पनीय घटना भयो, नेपालको इतिहासको एउटा दुःखद घटना, एउटा कालो दिन, जहाँ हाम्रो थुप्रै नौजवानहरू, हाम्रो छोरा भतिजहरू, छोरीहरूको उमेरका थुप्रै नौजवानहरू हामीले गुमाउनु पर्यो। त्यो दिन त्यो घटना त्यसरी नभइदिएको भए हुन्थ्यो भन्ने कुरा अहिले पनि लागिरहन्छ। आक्रोश व्यक्त भयो सडकमा, त्यसको अर्को पाटो पनि छ, तर जे भए तापनि त्यो दिन थुप्रै नौजवानहरू मारिए र हामीले तत्काल 23 गते बेलुका गृहमन्त्रीलाई राजीनामा दिन लगायौँ र सरकारले यसको जिम्मेवारी बोक्नुपर्छ, किनकि यो पोलिटिक्समा मोरालिटी भनेको कुरा चाहिँ एकदम ठुलो कुरा हो। दशरथ रङ्गशालामा हामी सानो सानो हुँदै गर्दाखेरि एकपटक 45 सालतिर हो जस्तो लाग्छ मलाई, भागदौड हुँदै गर्दा फुटबलको बेलामा फुटबल एउटा दुर्घटना भयो, स्ट्याम्पेड भयो र थुप्रै मानिसहरू मरे। त्यो बेलामा खेलकुद मन्त्रीले राजीनामा दिनुभयो। त्यो दशरथ रङ्गशाला खेलकुद मन्त्रीले बनाएको त होइन, आफैले बनाएको होइन। त्यो दिन गेटमा बसेर टिकट कतिजनाको हेर्ने पनि खेलकुद मन्त्रीले गर्ने होइन। खेलकुद मन्त्रीको कारणले गर्दा भागदौड भएको पनि असिना पर्यो, मान्छे भागदौड भयो। तर सार्वजनिक ओहदामा बसेको मान्छेको चाहिँ मोरालिटी भनेको ठुलो कुरा हो, पोलिटिकल मोरालिटी अझ ठुलो कुरा हो। म यसको जिम्मा लिन्छु भन्दै गर्दाखेरि कोही सानो हुँदैन। त्यो झन् त्यो जो बढी ठुलो पदमा आउँछ उसले बढी जिम्मा लिनुपर्छ। त्यसैले त्यो दिन हाम्रो तर्क, हाम्रो दलिल, यो घटना किन भयो, कसरी भयो, यसको अनुसन्धान छानबिन हुँदै गर्ला, तर राजनीतिक नैतिकताको हिसाबले त यसको जिम्मेवारी त सरकारमा बस्ने साथीहरूले लिनुपर्छ नि त। म भए लिन्थेँ, जो छ उसले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ र कम्तीमा म अहिले जिम्मेवारीबाट अलग हुन्छु, यसको अनुसन्धान छानबिन होस् भन्ने एउटा बाटो गर्नु, एउटा बाटो हिँड्नुपर्छ भन्ने हाम्रो तर्क थियो। त्यही तर्क हामीले राख्यौँ, गऱ्यौँ। त्यो भनेको जस्तो भएन।